कमरेड प्रचण्डज्यू, यो परदेशीको तर्फबाट लाल सलाम। परदेशी भन्ने बित्तिकै तपाईलाई डलर र पाउन्डको झझल्को आउला, तर म चाहिँ तपाईहरू जस्ता राष्ट्रिय नेताहरूले गर्दा बाध्य भएर डलर र पाउन्डको सपना बोकेर विदेशीको दास बन्न बाध्य लाखौं नेपाली युवा मध्ये एक व्यक्ति हुँ। भनिन्छ पृथ्वी गोलो छ, त्यसैले त घुम्दै फिर्दै त्यही ठाउँमा पुग्न सकिन्छ। सायद त्यसैले होला तपाई पनि बेला बेलामा भाषण गर्दै भन्ने गर्नुहुन्छ, फेरि हामी जङ्गल पस्नु नपरोस्। केही दिन अघि मात्र अब फर्किन्छु कि फर्किन्न भन्दै काठमाडौँबाट बाटो लाग्नुभएको पत्र पत्रिका मार्फत पढ्न पाएको थिएँ। के कतिसम्म सही हो? हुन सक्छ त्यो त तपाईहरूको घुर्की मात्रै होला, नत्र भने यस्तो ऐस आरामको जीवन बिताएर नाम र दाम कमाएर बस्नुभएको तपाईँको त्यो प्रचण्ड मानव एक रात पनि पहिलाको जस्तै जङ्गलमा गएर गुजारा गर्न सक्ला र? पक्कै पनि सम्भव छैन। रातभरि निन्द्रा लाग्ने छैन, भोक तिर्खा सबै हराउनेछ। एक मिनटमा 60 सेकेन्ड हुन्छ। त्यो 60 सेकेन्डमा तपाईँको दिमागमा 600वटा कुराहरू खेल्न थाल्दछन्। छटपटी चल्छ, उकुस मुकुस हुन्छ, फलस्वरूप भोलिपल्टै लाज पचाएर लुरु लुरु फर्किनुपर्छ। हुन त लाज पचाउनु भन्ने तपाईँको लागि त कुनै ठुलो कुरो होइन। सुतुरमुर्ग भन्ने पन्छी जुन मरुभूमिमा पाइन्छ, त्यसले कुनै खतराको सङ्केत पाएर आफूलाई सुरक्षित राख्नु पर्यो भने आफ्नो टाउकोलाई बालुवाभित्र लुकाउँछ र उसले ठान्दछ कि म सुरक्षित छु। त्यस्तै तपाईँहरू पनि सुतुरमुर्ग जतिको बुद्धिमानी भने पक्कै हुनुहुन्छ। भदौमा आँखा फुटेको साँडेले सधैँ हरियो देख्छ रे। त्यस्तै तपाईँहरू पनि देश र जनताको खुन चुसेर आफू टन्न हुँदैमा सारा देशका जनताहरू पनि टन्न भएको देख्ने तपाईँको आँखा पनि भदौको साँडेको भन्दा कम छैन। 15,000 भन्दा बढी नेपाली जनताहरूको बलि पिएर हजारौंको संख्यालाई घाइते बनाउँदा पनि एक रति दयामाया नपलाउने तपाईँहरूको निर्दयपनलाई शुद्धिकरण गर्नको लागि 7 पुस्तासम्म प्रायश्चित गर्नुपर्ने हुन्छ। देशलाई त्यस्तो रणभूमि बनाउँदा बनाउँदै पनि नेपाली जनताहरूले विश्वास गरेर केही गर्नुहोला भनी सम्पूर्ण कुरा बिर्सिएर सत्ता सम्हाल्ने जिम्मेवारी समेत प्रदान गरे। तर त्यहाँ गएर आफू आफूमै तानातान, हानाहान र लुछाचुडी गर्नुबाहेक केही गर्न नसक्नुले पानी माथिको ओभानो बन्न खोजेको चरित्र छर्लङ्ग हुन्छ। अझै पनि जनता सामु जान्छु र जङ्गल पस्छु भन्ने धम्की दिएर तर्साउन नखोज्नुहोला। धम्कीको भरमा देशलाई बलात्कार गरेर इमान्दारिताको प्रदर्शन गर्न बन्द गर्नुहोस्। जनताको नाममा धाक लाउनुभन्दा अगाडि सोच्नुहोस् कि संविधान सभाको चुनाव अघि तपाईँका अघिपछि कति जनताको मारामार लाम लागेको थियो, तर चुनावको भोट गन्दा गन्दै बीचमै कुलेलाम ठोक्नु परेको थियो। अब पनि जङ्गल पस्नुभयो भने तिनै जनताहरूले तपाईँको शिकार खेल्नेछन्। जनता भनेको सम्पूर्ण राष्ट्रका हुन्, तपाईँको मात्र पेवा हुन् भन्ने सपना देख्न बन्द गर्नुहोस्। एकपटक तपाईँलाई चिन्ने प्रयत्न गरे, अब तपाईँको आन्द्राभुँडी केलाइसकेका छन् ती जनताहरूले। अब पुनः जनप्रिय हुनको लागि तपाईँहरूले निकै ठुलो सङ्घर्ष र चुनौतीको सामना गर्नुपर्ने हुन्छ, जुन सङ्घर्ष गर्नलाई वर्षौंसम्म जनताको घर दैलोमा पुग्नुपर्छ र उनीहरूको मन जित्न सक्नुपर्दछ, जुन कुरा फलामको चिउरा चपाउनु सरह हुनेछ। तर अहिलेको जस्तै तोडफोड र नाराबाजी मात्र गर्ने हो भने तपाईँहरू भविष्यमा केवल इतिहासको पानामा मात्र पुजिएर बस्नु सिवाय अन्य विकल्प नरहला। कमरेड प्रचण्डज्यू, हुन त म तपाईँको पार्टी विरोधी भने सोह्रै आना होइन। जसले देश र जनताप्रति दीर्घकालीन रूपमा इमान्दारिता व्यक्त गर्दछ, निस्वार्थ सेवाको भावनाले अगाडि बढ्दछ भने उनीहरूप्रति मेरो सधैँ सम्मान र सहयोग रहनेछ। क्षणिक स्वार्थ र व्यक्तिगत अनि सीमित क्षेत्रलाई समेट्ने आफ्नो अडनलाई राष्ट्र र समाजको हितको पक्षमा परिवर्तन गराउनुहोस्। विरोध जनाउने दानवीय प्रक्रियालाई मानवीय प्रक्रियामा रूपान्तर गर्नुहोस्। देशको आर्थिक, राजनैतिक र सामाजिक अवस्थाको चपेटामा परेर बाध्य भएर विदेशी भूमिमा बसेको वर्षौं भइसकेको छ। देशको अवस्था सुध्रिएला र आफ्नै देशमा अनि आफ्नै परिवारसँग दुःख सुख जीवन बिताउला भनेर प्रतीक्षा गर्दा गर्दै 60 वर्षीय आमा बलात्कारको शिकार बन्नु पर्यो। बाबाको जनआन्दोलनमा मृत्यु भयो। छोरालाई अपहरणकारीले हत्या गरे। श्रीमतीको केवल छेद विच्छेद लास मात्र फेला पर्यो भने दाईको त अझै अत्तोपत्तो छैन। यो त म एउटा व्यक्तिको पीडा हो कमरेडज्यू। यदि यस्तै घटना तपाईँको परिवारमा आमा, बाबु, छोराछोरी र श्रीमतीमाथि भएको खण्डमा तपाईँको अवस्था कस्तो हुनेछ एकपटक मनन गर्नुहोस् त। जनता जनता भनेर चिच्याउन धेरै सजिलो छ, तर जनताको व्यथालाई आफ्नो व्यथा सम्झेर प्रायश्चित गर्न कहिले सम्झिनुभयो छैन। त्यसैले स्वार्थपूर्तिका लागि मात्र होइन, देश र राष्ट्रको भविष्यलाई समेत मध्यनजर गर्दै सबैलाई समेट्ने प्रयास गर्नुहोस्। अन्यथा अकालमा ज्यान गुमाउने हजारौंको रगतले तपाईँका शाखा सन्तानलाई पोल्नेछ, घाइतेहरूका आँसुले पिरुल्नेछ, टुहुरा बालबच्चाहरूको श्राप लाग्नेछ र म जस्ता विदेशी भूमिमा पसिना बगाउनेहरूका पसिनाले तपाईँलाई एक दिन अवश्य आँसुको धारा बगाउन बाध्य तुल्याउनेछ। विदेशमा बसेर पनि आफ्नो देशप्रति कतिसम्म माया र ममता हुँदो रहेछ भन्ने कुरा पनि तपाईँले यसै पत्रबाट बुझ्न जरुरी छ।
र विदेशमा बस्नेहरूका लागि पनि आवाज उठाउनुपर्छ भन्ने सोचको विकास हुनेछ भन्ने मैले आशा एवं भरोसा राखेको छु। अन्तमा यो परदेशी मनभित्रका भावनाहरूले तपाईमाथि कुनै किसिमको ठेस पुग्न गएमा क्षमा चाहन्छु र आशा छ म जस्ता लाखौं परदेशीहरूको सपना छिट्टै पूरा हुनेछ। देशले शान्तिको सास फेरेको अनुभूति हामीले पाउनेछौँ। धन्यवाद।